कति बिघा जग्गाले 35? 35.5। कति हुन्छ 35.5 भन्दाखेरि अटकल भएको छ?
जे राम्रै हुँदो रहेछ मकैमा।
एक करोड कट्छ?
कट्छ दाइ, एक करोड सजिलो कट्छ।
तर गएर पोल्ने चाहिँ 3 करोड हुन्छ है।
हुन्छ।
बनाएर
पोल्ने मात्र होइन, आफैले बेच्न सके पनि हुन्छ।
आफैले बेच्ने कि पोल्ने राखिदिने कि यहीँबाट पालो पालो नोकरी पाउँछ नि।
व्यापारीलाई दिँदा त त्यति राम्रो छ।
उत्पादन गर्नेले पनि पैसाको हालेको छ, बाटा लाने पारेको छ, सबै बाँच्नु परेन।
बधाई छ है।
धेरै धेरै धन्यवाद। त्यस्तै गरी यही तराजु मेसिन ग्रहण गरिदिनको लागि म आदरणीय युवराज सारू दाईलाई म अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
युवराजी त हामीभन्दा राम्रो हुनुहुन्छ।
हिरो हिरो।
बधाई छ युवराजी।
हजुर। त्यस्तै गरी म यो तराजु मेसिन ग्रहण गर्नको लागि म भाइ सुन्दर खनाललाई म हार्दिक अनुरोध गर्दछु। ठिक छ,
किसान होस् त।
किसान।
किसानको धुलो
हक जसले पाउँछ नि हामी त हो। युवा मकै खेतीमा भनेर राखिदिनु पऱ्यो नि त।
त्यस्तै गरी तराजु मेसिन ग्रहण गर्नको लागि म हेमन्त गौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेमन्तले आफै होला नि। हेमन्त होस् कि फुल होस्, मैले न्युज राख्नु पर्दैन। म भन्दा नि कृषिको स्पेसल हो। प्रचार पनि ठुलो कुरा हो। बाहिरका पर्यटकहरूले हेर्न पर्ने
त्यस्तै गरी मकै छोडाउने मेसिन ग्रहण गरिदिनको लागि आदरणीय टिकाराम काफ्लेज्यूलाई म अगाडि आएर ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यो मकै छोडाउने ठिकै छ, ठिकै छ।
कति बेर छ?
ल, धन्यवाद। त्यस्तै गरी मकै छोडाउने मेसिन ग्रहण गरिदिनको लागि आदरणीय कृषक हरि खनालज्यूलाई म अगाडि आइदिनको लागि अनुरोध गर्दछु।
त्यो सेलेक्ट कसरी गरेको छ त्यो
हस्, हस्।
ल बधाई छ।
धेरै धेरै धन्यवाद। त्यस्तै गरी मकै छोडाउने मेसिन
फटाफट बाँडे हुन्छ कि
ग्रहण गरिदिनको लागि म आदरणीय सुमा थापाज्यूलाई म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
40मा किनेको मैले।
र संयुक्त रूपमा सम्पूर्ण यी उपकरणहरू अध्यक्षज्यूलाई, संयोजकज्यूलाई हस्तान्तरण गरिदिनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बनाउनु त, बनाउनु त।
सबैलाई साइन।
टेस्ट गरेको, काम गरेको होइन।
विशेष सर,
विशेषजी आउनुहोस्।
विशेष सर, हेर्नु नि त्यसको डिस्टेन्स के फाली र फालीको त्यो त्यति दुरीमा।
हेलो साथीहरू, नमस्ते, good morning, welcome back to our YouTube channel Prakash Asha KC. साथीहरू, आज चाहिँ हामीहरूले यो बुटवल उपमहानगरपालिका वार्ड नम्बर 14 मा रहेको यो मकै पकेट क्षेत्रको चाहिँ आज बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डे अनि बुटवल 14 का अध्यक्ष दधिराम न्यौपाने र बुटवल 19 का अध्यक्ष चन्द्रसिंह थापा ज्यूबाट चाहिँ आज विभिन्न किसिमका औजारहरू चाहिँ हस्तान्तरण गर्ने, कृषकहरूलाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको थियो। साथीहरू, आज चाहिँ टक्कसँग
यो आदरणीय दबी न्यौपानेज्यू, सरी, श्रद्धेय यस कार्यक्रमका अध्यक्ष तुलसीराम पौडेलज्यू, मैले पहिले भन्नुपर्ने माफ चाहन्छु। त्यसै गरी हाम्रो जनप्रतिनिधि लक्ष्मी थारूज्यू।
यस कार्यक्रममा हाम्रो प्राविधिक मित्र मिश्र सर, त्यस्तै गरी सम्पूर्ण मकै पकेट एरियाका सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँहरू सबैलाई हार्दिक नमन टक्राउन चाहन्छु। र आज धेरै खुसी लागेको छ। यो पूर्ववत कार्यक्रम अनुसार जुन खालबाट कृषकहरूलाई यो मकै पकेट एरियामा प्राविधिक कृषि सामग्रीहरू वितरण गर्ने कार्यक्रम राख्नुभएको छ, धेरै खुसी लाग्यो। मैले बाहिरबाट देखिरहेको थिएँ, बाहिर मेसिन पनि दुईवटा मेसिन छ। यहाँ चाहिँ बिउ छर्ने मेसिन दुई थरीको देखिरहेको छौँ। त्यस्तै मकै छोडाउने मेसिनहरू, त्यस्तै गरी तौल्ने मेसिनहरू पनि यहाँ देखिरहेको छु। यो आजको यो कार्यक्रम वितरण कार्यक्रम चाहिँ हाम्रो आदरणीय आजको कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुखबाट हुँदैछ। यस कार्यक्रमको लागि यहाँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र यसबाट बढीभन्दा बढी कृषकहरू लाभान्वित हुनुहोला भन्ने चाहिँ अपेक्षा पनि गर्न चाहन्छु र यसको सही सदुपयोग गरिदिनु होला भन्ने अपेक्षासहित यहाँहरू सबैलाई मैले धेरै कुरा नराखिकन धेरै कुराहरू हामी नगर प्रमुखबाट, आजको प्रमुख अतिथिबाट चाहिँ सुन्ने अपेक्षा गर्दै मेरो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
कार्यक्रमका अध्यक्ष मकै पकेट क्षेत्रका संयोजक तुलसी पौडेल, आदरणीय मेयर साहब प्रकाश पाण्डेज्यू, कमल सिंह दाई, यतापट्टि लक्ष्मण खनालज्यू, पूर्वोत्तर पत्रकारिता साथी प्राविधिक लक्ष्मण गोपाल मिश्रज्यू लगायत यहाँ अगुवा कृषक आदरणीय सबै महानुभावहरू, यहाँहरू सबैलाई सबभन्दा पहिला त म बधाई पनि भन्न चाहन्छु र यो निरन्तर बधाई भइरहेछ तपाईँहरूलाई। किन भन्दाखेरि विभिन्न हामीले मकै पकेट क्षेत्रको अवधारणा अगाडि सारेर कार्यक्रम अगाडि बढाउँदै जाँदाखेरिमा तपाईँहरूलाई आवश्यकता पर्ने विभिन्न खालका प्राविधिक कुरादेखि लिएर तपाईँहरूलाई चाहिने सामग्रीहरू पनि क्रमशः जाने आइरहेका छन्। र म यसमा धेरै कुरा लामो गर्न चाहन्न। मेयर साहबले पनि हतार छ भन्नुभएको छ, म पनि एउटा अर्को गतिविधि जानुपर्ने छ। यो हाम्रो कमल सिंह सरले भने जस्तै यहाँहरूले यसबाट अधिकतम फाइदा लिनुहोला। र अब एउटा तपाईँहरूलाई यो भइरहँदाखेरिमा कहिलेकाहीँ के हुँदो रहेछ भने भनाइ छ नि त, चिनी पनि धेरै खायो तितो हुन्छ अरे भन्दा जस्तो गर्दै जाँदाखेरिमा अब त्यो कोही धेरै थाक्ने हुन त एउटा डाँडो डढेको आएको डाँडो पलाउँछ पनि भन्छन् भन्न त, तर तपाईँहरू नबिच्चिकन नथाकिकन जुन दिएका चिजहरूलाई अझै बढी चाहिँ प्रयोग गरेर योभन्दा बढी फाइदा कसरी लिन सकिन्छ भनेर मान्छेहरूलाई यसमा प्रोत्साहित गर्ने। ए यस्तो भयो कि यो भयो यो भयो भन्ने जाने निरुत्साहित भएर तपाईँहरू पछाडि थाक्ने काम होइन कि अगाडि बढ्दै जाने खालको काम गर्नु होला र यसबाट भरपुर फाइदा लिएर अगाडि बढ्नुहोस्। मकै पकेट क्षेत्रले वास्तवमा बुटवल 14को मात्रै होइन, सिङ्गो नगरकै एक खालको चाहिँ हामी सबैलाई फाइदा त दिएको छ नै, सँगसँगै एउटा परिचित गराउने माध्यम पनि यसले बनेको छ। यसलाई तपाईँहरू निरन्तरता दिएर जगाएर राख्नुहोला। यहाँ सबैलाई धन्यवाद।
बहुत बहुत धन्यवाद आदरणीय बुटवल 14 का वडा अध्यक्ष रविरञ्जन कनीज्यू। म यसैबिच म आसन ग्रहणलाई जोड्न।
सुन्दर तुलसी पौडेलज्यू, आदरणीय वार्ड नम्बर 14 र 19का वार्ड सचिव। एउटा मकै पकेट क्षेत्र निर्माण गरेर एउटा राम्रो सन्देश गएको छ। बुटवल उपमहानगरपालिकामा अहिले मकै पकेट क्षेत्र, प्याजको पकेट क्षेत्र र फुलको पकेट क्षेत्र हामीले निर्धारण गरेर केही कामहरू गरेका छौँ। अहिले झन्डै यो 35 बिघा जग्गामा तपाईँहरूले मकै पकेट क्षेत्र राखिरहँदा यसको गहुँ आम्दानी गहुँको आम्दानीभन्दा झन्डै 10 गुणा बढी मकै पकेट क्षेत्रको आम्दानी देखिएको छ। अहिले मानिसहरूले रोजगार भएन, मानिसहरूले आम्दानी भएन भन्नुहुन्छ। आफ्नै ठाउँमा 9-10 गुणा बढी आम्दानी हुने व्यवसाय कृषिमा रहेछ नि त, सम्भावना रहेछ। हामीले 1-2% आम्दानी हुने व्यवसायमा सारा ऋणधन घर धितो राखेर कारोबार गर्छौँ, तर कृषि क्षेत्रमा 9-10 गुणा बढी आम्दानी हुने ठाउँमा हामी लगानी गर्न बेमौसमी मकै खेतीबाट राम्रो आम्दानी दिन सकिने रहेछ र किसानहरूको पनि एउटा सम्मान इज्जत हुने रहेछ भन्ने कुरा यो कार्यक्रमले देखाएको छ।
हामीले विभिन्न चरणमा बिउ बिजन, मलहरू, अरू उपकरणहरू, हाते ट्र्याक्टरहरूका लागि बुटवल उपमहानगरपालिकाले केही सामग्री वितरण गरिसकेको छ र केही प्रयास गर्दैछ। अहिले मकै छोडाउने मेसिनहरू, मकै रोप्ने मेसिनहरू लगायत वेट गर्ने सामग्रीहरू हामीले वितरण गर्दैछौँ। त्यस कारणले अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जसले श्रम गर्छ, जसले मेहनत गर्नुहुन्छ, उहाँहरूलाई काम गर्ने साथीहरूलाई अगाडि बढाउने र काम गर्नेलाई सम्मान गर्ने। काम नगरिकन कुरा गरेर खाने मान्छेहरू पनि धेरै छन्। ती कुरा गर्नेहरूले सधैँ नकारात्मक टिप्पणी गर्ने, काम केही नगर्ने पनि छन्। तर जसले काम गर्नुहुन्छ उहाँलाई त्यो नकारात्मक टिप्पणी गर्ने फुर्सद पनि छैन, आफ्नो कामसँग सरोकार छ र कसरी अझै राम्रो गर्दै जाने भन्ने कुरामा उहाँहरूको मेहनत र प्रयास छ। त्यस कारणले समग्र बुटवल उपमहानगरपालिकाका जनप्रतिनिधिको तर्फबाट तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। तपाईँले गरेको कामको नमुना देखाएर अरू क्षेत्रका किसानहरूलाई पनि अझै यो मोतीपुर र सिमलारको सबै क्षेत्रमा हामीले यो बेमौसमी खेती कसरी गर्ने र विशेष गरी मकै पकेट क्षेत्र, प्याजको, फुलको, तरकारीको कसरी गर्ने र कृषकहरूलाई बढी आत्मनिर्भर कसरी गराउने भन्ने प्रयासमा छौँ। अर्को हामीले केही कुरा प्रयास पनि गर्दैछौँ। बुटवलमा भएका सटरहरू यस्तो क्षेत्रलाई हाम्रो वार्डबाट उत्पादन भएका तरकारीहरू अनि विभिन्न खालका चाहिँ उत्पादनहरू बिक्री कक्ष राख्ने पनि प्रयास गर्दैछौँ। यसमा केही कुरा कानुनी जटिलताले अलिकति समस्या परेको छ। टेन्डर गर्नुपर्ने, खरिद ऐनमा जानुपर्ने भएका सटरहरूलाई त्यस कारणले नयाँ क्षेत्र निर्माण गरेर जाने कि भन्ने कुरामा पनि छौँ। र बुटवलमा मुख्य कुनै ठाउँ एउटा खाली जग्गा अलिकति खोजेर यो मकै पोल्ने क्षेत्र निर्धारण गरेर यहाँबाट उत्पादन भएको मकै यहाँ पोल्ने र किसानहरूले डाइरेक्ट त्यहीँ गएर आम्दानीलाई अझै बढी दोब्बर, यहाँ किन्दाखेरि तपाईँहरूले झन्डै मकै प्रति घोगा 10-15 रुपियाँ बेच्नुहुन्छ होला, कतिमा बेच्नुहुन्छ?
अहिले त 7 देखि 10।
7देखि 10मा बेच्नुभएको छ। बजारमा मैले 30 रुपियाँ किन्छु पोलेको मकै भनेपछि कति फरक छ। त्यसैले त्यो सिधै गर्न सकियो भने अहिले तपाईँहरूले 1 करोड आम्दानी भएको छ भन्नु भने त्यो सिधै पोलेर बेच्न सकियो, त्यहाँ गएर मिहिनेत गर्न सक्यो भने 2.5-3 करोड हुनसक्छ नि त, 3 गुणा बढी देखियो नि त। 7 रुपियाँ यहाँ अनि 30 रुपियाँ भनेपछि त कति गुणा बढी भयो, 4 गुणा नै बढी भयो होइन। त्यस कारणले यी कुराहरूलाई पनि अब जो किसानले उत्पादन गर्नुहुन्छ उहाँहरूले नै बिक्री गर्ने खालको एउटा वातावरण निर्माण गऱ्यौँ भने कम्तीमा पनि किसानहरूकै हातमा बढी रकम पर्न सक्छ। मेहनत एउटाले गर्ने, आम्दानी बिचको चाहिँ दुःख नगर्ने देखाउँदाखेरि पनि के हुन्छ भने किसानहरूमा अझै यसको राम्रो आम्दानीको बाटो उहाँहरूलाई हातमा परेको हुँदैन। यो कुरालाई व्यवस्थित गर्न पनि बुटवल उपमहानगरपालिकाले उपाय खोज्दैछौँ। मकै पोल्नका लागि पनि हामीले चुलोहरू वितरण गर्ने, र्याकहरू दिने, मकै चाहिँ जम्मा गर्ने ठाउँहरू दिने, यसको व्यवस्था हुने गरी एउटा मकै पोल्ने क्षेत्र निर्धारण गरेर त्यसको व्यवस्था गर्ने प्रयासमा हामी छौँ। र अरू विभिन्न खालका खेतीहरूमा पनि यो 14-19 विशेष गरी मोतीपुर र सिमला विभिन्न खालका खेतीहरू, तरकारी खेती, फलफुल खेती, अरू विविध खेतीहरूमा हामीले धेरै लगानी गर्नुपर्छ र किसानमा को हातमा परेको रकम, उत्पादनमा गएको रकम देशका लागि पनि यसले आम्दानी दिने खालको हुन्छ। जबसम्म हामी आफ्नो खाद्यान्नमा आफूभित्रै निर्भर हुँदैनौँ, अरूको चाहिँ मुख ताक्ने अवस्था हुन्छ, तबसम्म अरू जतिसुकै विकास गरे पनि कुनै अर्थ रहँदैन। त्यस कारणले कम्तीमा पनि हामीले बुटवलको जति पनि बसोबास छ त्यसलाई कृषि सम्बन्धी सामग्री बुटवलबाटै पुर्याउन सक्यौँ अथवा अझै बिक्री गर्न सक्ने स्थिति निर्माण गऱ्यौँ भने हामी परनिर्भरतामा पर्नु पर्दैन। अहिले यही कुरालाई हामीले सोचेर सिमलारमा कृषि व्यवसाय केन्द्र भवनको निर्माणको प्रक्रिया पनि 72 करोडको टेन्डरको काम अगाडि भइसकेको छ। कार्यालय बुटवलमा स्थापना भइसकेको छ र अब सिमलारमा कृषि व्यवसाय केन्द्र निर्माणको प्रक्रिया सुरु भएपछि यो अत्यन्त ठुलो देशभरिकै ठुलो चाहिँ कृषि व्यवसाय केन्द्र हो। यसमा विभिन्न प्रविधिहरू, नयाँ टेक्नोलोजीहरू जोडिएर त्यो कृषि व्यवसाय केन्द्र निर्माण हुनेछ। त्यसपछि नारायणघाटदेखि महाकालीसम्मकै क्षेत्रको कृषि र फलफुलको क्षेत्रमा, तरकारीको क्षेत्रमा हामीलाई त्यो कृषि व्यवसाय केन्द्रले ठुलो बल पुग्नेछ र हामीले नेपालमा मात्र होइन विदेशमा पनि आफ्नो चाहिँ उत्पादनलाई पठाएर कृषि क्षेत्रलाई बलियो बनाउने, सशक्त बनाउने र कृषि क्षेत्रमा नयाँ आशा जगाउने गरी काम गर्ने प्रयास गरिरहेका छौँ। त्यसका लागि आज जुन तपाईँहरू किसान समूह भएर सानसानो समूहले पनि यति राम्रो काम गर्नुभएको छ, यो नै मुख्य कुरा हो। यसबाट नै आत्मनिर्भरताको कुरा हुन्छ। त्यस कारणले आज मोतीगञ्ज मकै पकेट क्षेत्रबाट भएको उपलब्धि हाम्रो लागि सबैका अगाडि चाहिँ गर्व गर्न लायक छ। यो कार्यक्रममा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आभार प्रकट गर्न चाहन्छु र कृषिको क्षेत्रमा गर्नुपर्ने लगानी अझै वृद्धि हुनेछ। त्यसका लागि यसलाई वृद्धि गर्न हाम्रो विज्ञ मिश्र सरहरू हुनुहुन्छ, अरू साथीहरूलाई पनि राखेर यो विज्ञहरूलाई राखेर कसरी यसलाई अझै एउटै खेतीमा मकै खेती गर्दा गर्दै यसमा तरकारी खेती गर्न मिल्ने कि नमिल्ने, अरू खेतीहरू थपिन यसमा चाहिँ सँगसँगै गर्न उत्पादन गर्न मिल्ने कि नमिल्ने, यो कुराको पनि अध्ययन गरेर एउटै खेती गर्दा दुई तिनवटा खेती सँगसँगै गर्न सकियो भने त्यो एकै चरणमा 2-3 गुणा अरू पनि आम्दानी हुने अवस्था रहन्छ। यसका लागि पनि कसरी प्रयास र पहल गर्ने त्यसका लागि फेरि छलफल गरौँला। आज भने यो सामग्री वितरण कार्यक्रम भएको हुनाले यो छोटो समयमा राख्नुभयो, यसका लागि अध्यक्षज्यू लगायत सबै साथीहरूलाई धन्यवाद दिँदै यो अवसर दिनुभएकोमा हार्दिक आभार र धन्यवाद प्रकट गर्छु। धन्यवाद। जय नेपाल।
बधाई छ है।
धेरै धेरै धन्यवाद। त्यस्तै गरी यही तराजु मेसिन ग्रहण गरिदिनको लागि म आदरणीय युवराज सारू दाईलाई म अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
युवराजी त हामीभन्दा राम्रो हुनुहुन्छ।
हिरो हिरो बधाई छ युवराजी।
हजुर। त्यस्तै गरी म यो तराजु मेसिन ग्रहण गर्नको लागि म भाइ सुन्दर खनाललाई म हार्दिक अनुरोध गर्दछु।
पुस्ता
ठिक छ, ठिक छ।
किसान किसान।
किसान त धुलो मैलो हुन्छ।
पाएको हक
हक जसले पाउँछ नि हामीले त हो। युवा मकै खेतीमा भनेर राखिदिनु पऱ्यो नि त।
त्यस्तै गरी तराजु मेसिन ग्रहण गर्नको लागि म हेमन्त गौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेमन्तले आफै होला नि। हेमन्त होस् कि फुल होस्, मैले न्युज राख्नु पर्दैन।
तपाईँको स्पेसल मान्छे हो, रन्काइदिइहाल्छ।
म भन्दा नि कृषिको स्पेसल हो। प्रचार पनि ठुलो कुरा हो।
ल बधाई छ।
बाहिरका पर्यटकहरूले हेर्न पऱ्यो नि कसरी।
त्यस्तै गरी मकै छोडाउने मेसिन ग्रहण गरिदिनको लागि आदरणीय टिकाराम काफ्लेज्यूलाई म अगाडि आएर ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यो मकै छोडाउने ठिकै छ, ठिकै छ।
कति गरेको छ? होइन, मोटो छ भने यसो खास चिज त के हुँदो रहेछ?
ल धन्यवाद। त्यस्तै गरी मकै छोडाउने मेसिन ग्रहण गरिदिनको लागि आदरणीय कृषक हरि खनालज्यूलाई म अगाडि आइदिनको लागि अनुरोध गर्दछु।
त्यो सेलेक्ट कसरी गर्ने छ त्यो पनि सिकाइदिनु होला।
हस् हस्,
रातै
शाबास शाबास, आफैले।
आफै झ्याप्प दिएपछि
ल बधाई छ।
धेरै धेरै धन्यवाद। त्यस्तै गरी मकै छोडाउने मेसिन
सामान त जति पनि भटाभट बाँडे हुन्छ कि ल्याउनु।
ग्रहण गरिदिनको लागि म आदरणीय सुमा थापाज्यूलाई म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
7 रुपियाँ यहाँ 40मा किनेको मैले।
र संयुक्त रूपमा सम्पूर्ण यी उपकरणहरू अध्यक्षज्यूलाई, संयोजकज्यूलाई हस्तान्तरण गरिदिनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एउटा एउटा सहजै यो त
ल।
बनाउनु त, बनाउनु त, देखाउने यहाँ।
यो काम गोली बारीको काम रहेछ कि होइन?
होइन, चलाउने चलाएर टेस्ट गरेको, काम गरेको होइन।
सबैलाई साइन गराउनु, साइन
मिश्र सर, मिश्र सर,
वंश सर जानु न। हजुर।
मिश्रजी आउनुहोस्।
मिश्र सर, हेर्नु न त्यसको डिस्टेन्स कि फाली र फालीको त्यो त्यति दुरीमा
बढी भयो।
छोटो हो।
बेलबासी भाइ कति बिघा जग्गाले? 35, 35.5। कति हुन्छ 35.5 आम्दानी? अटकल भएको छ।
जे राम्रै हुँदो रहेछ मकैमा।
1 करोड कट्छ गर्छ, तर गएर पोल्ने भने 3 करोड हुन्छ है।
पर्छ दाइ, एकड सजिलो हुन्छ।
एउटा ट्रस्ट बनाएर मकै पोल्ने आफैले बेच्ने कि पोल्ने राखिदिने कि यहीँबाट पालो पालो दुईजना नोकरी पाउँछ नि।
पोल्ने मात्र होइन, आफैले बेच्न सके पनि हुन्छ।
व्यापारीलाई दिँदा त त्यति राम्रो छ, व्यापारीले ठिक गरेर।
पोल्न र
गर्ने पनि पैसाको हालेको छ, बाटा लाली लुग्ने पारेको छ, सबै बाँच्नु परेन।
मैले पोल्ने बाँच्नु पर्ने होइन, पोल्ने पनि यहीँकै उत्पादन गर्नु पर्यो भनेको।
उहाँकाले पठाइदिनु परेन।
ल लागौँ अब, ल ल है। तिमी जाने हो र? तपाईँ जाने हो? गरौँ पोल्नु जान्छौ?
होइन, मेरो त यहाँ कार्यक्रम।
त्यो नारायणपुर मन्दिरभन्दा अलिक पर।
कार्यक्रममा सँगै थियो, उठाएर लिएर आएको जस्तो।
के स्वास्थ्य केन्द्र नयाँ हो?